दर्शकवृन्द, कोरोनाको पछिल्लो अवस्थाको बारेमा हामीले जानकारी लिइरहेका छौँ। हरेक खबर बुलेटिनमा विभिन्न जिल्ला र विभिन्न देशबाट पनि। र अब हामी बेलायतको पछिल्लो अवस्था के छ यो विषयमा जानकारी लिन्छौँ। गोविन्द बेलबासे, उहाँ कानुन व्यवसायी र लेखक पनि हुनुहुन्छ। गोविन्दजी, यहाँलाई आइबी न्युज खबरमा स्वागत छ। गोविन्दजी, यहाँलाई आइबी न्युज खबरमा स्वागत छ।
हजुर, नमस्कार।
अब बेलायतको पछिल्लो अवस्थाको बारेबाटै कुराकानीको सुरुवात गरौँ। के छ बेलायतको पछिल्लो अवस्था, हामीलाई बताइदिनुहोस् न।
बेलायतमा अहिले सरकारले बाहिर ननिस्किनुहोस्, एकदमै अत्यावश्यकमा मात्रै निस्किनुहोस्, नभएदेखि बाहिर ननिस्किनुहोस् भनेर आदेश दिएको छ। प्लस तपाईँको एक्सर्साइज गर्नलाई पनि दिनमा एकपटक मात्रै र एक आपसमा सहयोग गर्ने भन्ने जुन सरकारले आह्वान गरेको छ, आम नागरिकहरूले त्यसलाई सामान्य रूपले पालन गरिराख्नु भएको छ। र यो जुन महामारी फैलिएको छ यसबाट बच्नलाई सबै नागरिकहरू पनि सतर्क हुनुहुन्छ र सरकारले गरेको पहलहरूमा साथ पनि दिइराख्नु भएको छ। अब खास गरेर नेपालीहरूको सम्बन्धमा भन्दाखेरि एकजना नेपाली यो कोरोना भाइरस कोभिड-19 को कारणले उहाँ चाहिँ बित्नुभयो। तर यो कोरोनाको अब साइन्टिफिक अवस्था भनौँ, यसको कस्तो हो खतरा, यो प्राविधिक हिसाबले भनौँ अथवा चिकित्सा विज्ञानको हिसाबले आफ्नै आफ्नै बुझाइहरू त छन् नै, र सामान्य बुझाइ के रहेको छ भने एकदमै घातक त होइन रहेछ, किनभने सामान्य मान्छेहरू ठिक पनि भइराख्नु भएको छ। तर जुन व्यक्ति नेपालीको मैले कुरा गर्दैछु बित्नुभयो, उहाँलाई चाहिँ अरू पनि स्वास्थ्यका अनुकूलताहरू रहेछन्। उहाँको स्वास्थ्य पहिलेदेखि अलिकता मेडिकल उसमा बसिराख्नु भएको रहेछ, औषधि खाइराख्नु भएको, शल्यक्रियाहरू गरेको अवस्था रहेछ। त्यसकारण त्यति धेरै खतरा छैन। अब अरू कतिपय साथीहरूलाई चाहिँ लागेको पनि सन्चो भएको छ। हिजो मात्रै पनि एकजना साथीले फेसबुकमा उहाँले अपडेट गर्नुभयो, उहाँलाई 17 मार्चदेखि लागेपछि, उहाँको नाम शेखर वाग्ले हो, उहाँलाई चाहिँ 17 मार्चमा कोरोनाको सिम्टम्स देखियो र उहाँले अस्ति साँझ करिब करिब 3 पेज जति A4 साइजको लेखेर उहाँले आफू कसरी कसरी सङ्घर्ष गर्नुभयो, के के सिम्टम्स उहाँले भेट्नुभयो, परिवारमा कसरी बस्नुभयो भन्ने कुराहरू अपडेट जुन गर्नुभयो, त्यसबाट धेरैलाई त्यति खतरा रहन्छ। उही हाम्रो अर्घाखाँचीतिर एउटा टर्मिनोलोजी छ, यो झाम्टे भन्ने, वर्षमा कहिलेकाहीँ रुगाखोकी सबैलाई सरेर गाउँभरि लाग्थ्यो, त्यही खालको जताततै लाग्ने, तर वृद्धहरू र स्वास्थ्यमा गडबड भएका मान्छेहरूलाई चाहिँ निकै खतरनाक हुँदो रहेछ भन्ने चाहिँ देखिएको छ। एउटा घटना अस्ति मात्रै बेलायतमा 13 वर्षको बच्चा बितेपछि र ऊ बच्चामा चाहिँ स्वास्थ्य गडबडी थिएन भन्ने कुरो आउँदाखेरि यो चाहिँ अलि जटिल पनि रहेछ भनेर यो डब्लुएचओले पनि त्यस घटनापछि अलि सतर्कता अप्नाएर युवालाई लाग्दैन, बच्चालाई लाग्दैन भन्ने विषयमा सतर्कता अप्नाउन चाहिँ बताएको छ। त्यो अनुसार नै सबैले बुझ्नुपर्ने र सबभन्दा ठुलो कुरो चाहिँ नआत्तिने र हाम्रो अलिक कडा खालको रुगाखोकी लाग्ने, ज्वरो आउने गर्दाखेरि पूर्वबाट हामीले तातो पानीहरू खाने, ज्वानो आदि खाने गर्दाखेरि फाइदा हुने रहेछ, हाम्रा घरका जडीबुटीले पनि फाइदा हुने रहेछ भन्ने हाम्रो शेखरजीको अनुभवबाट पनि प्राप्त जानकारी आएको छ।
यहाँले बताए अनुसार नेपालीको अवस्था र त्यसै गरी के कसरी बच्न सकिन्छ भन्नुभयो। हुन त नेपाली एकजनाको मृत्यु भइसकेको छ भने कैयौँ उपचारपछि घर पनि फर्किएका छन्। त्यस्तो अवस्थामा कोरोनाबाट प्रभावित नेपाली, जुन तपाईँले अघि बताए अनुसार एकजनाले चाहिँ फेसबुक मार्फत पनि जानकारी गराउनु भयो र उहाँ निको पनि भइसकेको भनेर बताउनु भयो, अन्य नेपालीको अवस्था के छ?
कसरी चाहिँ तपाईँहरू कन्ट्याक्टमा आइराख्नु भएको छ, यो विषयमा चाहिँ के छ?
र सामान्य जनजीवन भन्दाखेरि सबै लकडाउन जस्तो छ, एकदमै अत्यावश्यक काम नभइकन बाहिर कोही निस्किँदैन। हुनलाई पसलहरू खुल्ला छन्, किन्न जाने, तर 2 मिटर पर बसेर किनमेलहरू गर्ने र अत्यावश्यक बाहेक बाहिर ननिस्किने नै सबैको नेपालीहरूको पनि छ। अब नेपालीहरू पनि विभिन्न सहरहरूमा विभिन्न ठाउँमा छरिएर बसेको र आफ्नो जानकारी र ज्ञान अनुसारको व्यवहारहरू भइराखेको स्थिति छ। तर जो जहाँ हुनुहुन्छ, अब सबभन्दा एउटा समस्या चाहिँ के भएको छ भने यात्रा गर्न नपाएकोले कतिपय नेपाल जानुभएको छ, उतै फस्नु भएको छ, परिवार सदस्यहरू कोही यतै हुनुहुन्छ। अब कसरी जनजीवन भएको छ भन्ने विषयमा म आफ्नै उदाहरण दिन्छु। अब जस्तो म मार्चको पहिलो हप्तापछि म घरबाट निस्किएको छैन, व्यायाम आदि इत्यादि जे जे गर्नुपर्ने घरभित्रै गरेर बसिराखेको छु, बारीसम्म निस्किने, बाहिर ननिस्किने। र अरू जीवन चाहिँ घरभित्र बस्दाखेरिको सामान्य छ, सबै नेपालीको त्यस्तै स्थिति हो। र जसलाई रोग लागेको छ ऊ पनि आम सम्पर्कमा नआउने र सरकारले र यहाँको स्वास्थ्य सेवाले पनि सकेसम्म घरभित्रै बसिराख्ने, अरूलाई सर्ने डरबाट बचाउने भने अनुसार त्यो लाग्नेहरू पनि एउटा 111 नम्बर छ, त्यो 111 नम्बरमा फोन गरेर सल्लाहहरू लिने, आवश्यक पर्यो भने एम्बुलेन्स घरमै आएर उठाएर अनि लैजान्छ र स्थिति उनीहरूले अपडेट गरिराखेका हुन्छन्। सामान्य स्थिति जनजीवनमा त्यही छ। अब मेरो उदाहरणमा बताउँदै थिएँ, जस्तो मेरी छोरी हस्पिटलमै काम गर्ने र यो रोगीहरूकै उपचारमा लाग्नुपर्ने भएको हुनाले उनी घरमा आउँदाखेरि हामी केटाकेटी र अरू सबैलाई रोग, अब हस्पिटलमा रोगीसँगै काम गर्दाखेरि उनलाई रोग सर्ने सम्भावना बढी भएको कारणले उनी हस्पिटलबाट हिजोदेखि छुट्टै एकजनाको घर पनि ठेक्का खाली भेटियो, उनी उतै सुत्ने, उतैबाट काममा जाने, घरमा नआउने गरेकी छन्। अब खाना बनाएर उनी बसेको कोठामा पुर्याइदिने र उतैबाट काममा गएकी छन्। आज पनि उनी काममा छन्। अब काममा एक खालको नियत के हुनसक्छ भनेदेखि यो बेलामा छुट्टी लिएर भागेर कामबाट बहाना गरेर बस्ने भन्नुभन्दा पनि आम चिकित्सकहरूलाई पनि अब यो बेलामा आफ्नोभन्दा पनि अरूको हेर्नुपर्छ भनेर काममा जाने, सकेसम्म बढी सहयोग गर्ने अरूलाई भन्ने भावनाहरू चाहिँ देखिन्छ। र उनी पनि त्यही अनुसार आफू बहाना गरेर बस्ने होइन, काममा गएर अरूको सेवा गर्ने, बिरामीहरूलाई उपचार गर्ने र घरको परिवारहरूमा रोग अन्तबाट नल्याउने र घर परिवारलाई पनि सुरक्षित राख्ने, आफू सुरक्षित भइयो परिवार सुरक्षित भइयो भने मात्रै अरूको सेवा गर्न सकिन्छ भन्ने भावना बोकेर दैनिकी चलाउने हाम्रो सबैको दैनिकी त्यही अनुसारको रहेको छ। र यो बेलामा
यहाँहरू र त्यहाँ रहेको सम्बन्धित निकायको समन्वय कसरी भइरहेको छ यो विषयमा नेपालीहरू प्रभावित भएको देखिएन, यहाँले बताए अनुसार के कसरी समन्वय भइराखेको छ यो विषयमा चाहिँ के छ?
यहाँ एउटा समस्या देखिएको चाहिँ विद्यार्थीहरू जो चाहिँ हालसालै अलि पछिल्लो चरणमा 1-2 महिना 2-4 महिनाभित्र बेलायतमा आउनुभएका विद्यार्थीहरूको स्थिति, युनिभर्सिटीहरू बन्द भएको, काम गर्न नपाएर पैसाहरू नभएको, कतिपयको नेपालबाटै पनि पैसा ल्याउने उ गर्ने विषयमा पनि अप्ठ्यारो भएको कारणले उहाँहरूको विषयमा समस्या परेको थियो। र त्यो विषयमा सबभन्दा पहिले त कतिपय व्यक्तिहरूले ल मैले केही सहयोग गर्छु भनेर त्यस्ता साथीहरूलाई जस्तो अप्ठ्यारो परेको छ उहाँहरूलाई घरमा ल्याएर राख्ने आदि इत्यादि गर्नुभएको छ। र त्यसमा अनेक व्यक्तिहरू थपिँदै जाने यो समस्या दूतावासले पनि पहल गर्ने र राजदूतावासले पनि, नेपाली राजदूतावासले सबैसँग आह्वान गरेर सबै डाटाहरू माग्नु भएको छ र दूतावासले पनि त्यसरी पहल गर्ने र स्थानीय यहाँ बसोबास गरेका जसले चाहिँ त्यस्ता अप्ठ्यारोमा परेका विद्यार्थीहरूलाई बास दिन सक्नुहुन्छ, केही दिन राख्न सक्नुहुन्छ, उहाँहरूको पनि डाटा कलेक्सन गरेर उहाँहरूले पनि सहयोग गरिराख्नु भएको छ।
अहिलेको वर्तमान स्थितिमा एक आपसमा सहयोग गर्ने, एक आपसमा सहयोग गर्ने र सोसियल मिडियाबाट यी कुराहरू एक आपसमा बाँड्ने, सहयोग आदान प्रदान गर्ने तरिकाहरू र सूचनाहरू पनि एक आपसमा बाँड्ने भइराखेको छ।
गोविन्दजी, यहाँ सुरक्षित रहनुहोला र समय र संवादका लागि पनि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो बेलायतबाट गोविन्द बेलवासे र उहाँ कानुन व्यवसायी र लेखक पनि हुनुहुन्छ र हामीलाई बेलायतमा रहेका नेपालीहरूको अवस्थाको बारेमा बताउँदै हुनुहुन्थ्यो भने जनजीवन के कस्तो छ। त्यसै गरी उहाँले बताए अनुसार भर्खरै आएका विद्यार्थीहरूमा समस्या देखिएको छ भने त्यहाँ रहेका नेपालीहरू एकजुट भएर यस समस्यासँग लडिरहेका छन् र उहाँले जानकारी दिए अनुसार एकजना नेपालीको मृत्यु भइसकेको छ भने उहाँमा चाहिँ अरू स्वास्थ्य समस्या पनि रहेका कारण कोरोनाले बढी प्रभाव देखिएको भनेर जानकारी गराउनु भएको थियो र बेलायत लकडाउनको जस्तै अवस्थामा रहेको भनेर पनि हामीलाई बताउनु हुँदै थियो बेलायतबाट गोविन्द बेलवासे। अब बाँकी खबरतर्फ लागौँ। कोरोना भाइरसको संक्रमण फैलन नदिन सरकारले लागू गरेको लकडाउनको 10औं दिन काठमाडौँ उपत्यका लगायत मुलुकका मुख्य सहर सुनसान छन्। लकडाउन उल्लङ्घन गर्नेलाई प्रहरीले नियन्त्रणमा लिने कार्यलाई थप तीव्रता बनाएको छ। लकडाउन उल्लङ्घन गर्ने 250 भन्दा धेरैलाई प्रहरीले नियन्त्रणमा लिएको छ। लकडाउनका बेला अत्यावश्यक काम नपरी घर बाहिर निस्किएको भन्दै उनीहरूलाई नियन्त्रणमा लिएको हो। लकडाउनको अवधिमा अत्यावश्यक बाहेकका काममा हिँडुल गर्नेलाई प्रहरीले कारवाही गर्ने गरेको छ। कारवाही स्वरूप सडकमा निस्कनेलाई नियन्त्रणमा लिएर भेटिएकै ठाउँमा 4 घण्टा उभ्याइने नीति प्रहरीले लिएको छ। विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी बढ्दै गएपछि सरकारले यही चैत 11 गतेबाट लागू हुने गरी अत्यावश्यक बाहेक बाहिर ननिस्कन आदेश जारी गरेको थियो। चैत शुक्ल नवमीका दिन मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रको सम्झनामा मनाइने रामनवमी पर्व आज मनाइँदैछ। असत्यमाथि सत्यको विजय तथा भगवान श्रीरामको सम्झनामा मनाइने रामनवमी पर्वका उपलक्ष्यमा भगवान रामचन्द्रको पूजापाठ गरिन्छ। यस वर्ष कोरोना भाइरसको संक्रमणबाट बच्न जारी लकडाउनका कारण मन्दिरहरू भने बन्द अवस्थामा छन्। त्रेतायुगमा आजकै दिन भारतको अयोध्यामा विष्णुको अवतार लिएर भगवान श्रीरामको जन्म भएको विश्वास गरिन्छ। आजको दिन व्रत बसी श्रीरामको पूजापाठ र जप ध्यान गर्नाले चिताएको कार्य पूरा हुने र अर्को जन्ममा वैकुण्ठमा वास हुने कुरा व्रतार्क नामक धर्मग्रन्थमा उल्लेख छ। जनकपुरको जानकी मन्दिरमा लकडाउनका कारण सर्वसाधारणलाई रोक लगाइएको छ। राम जन्मोत्सवको दिन पनि त्यहाँ कुनै चहल पहल छैन। संक्रमण फैलिन सक्ने भन्दै सुरक्षाकर्मीले पूजाआजाका लागि भक्तजनलाई रोक लगाएको हो।
म अहिले जनकपुरको प्रसिद्ध धार्मिक स्थल राम मन्दिरको प्राङ्गणमा छु। आज चाहिँ रामनवमी रहेको छ, भगवान रामको जन्मोत्सव। विगतका वर्षहरूमा यहाँ पुरै निकै भिड हुन्थ्यो, तर आज चाहिँ सुनसान रहेको छ। कोही चाहिँ देख्न सक्नुहुन्न। केही फुलमाला लगायतका व्यक्तिहरू यहाँ बसेका छन्, तर तिनीहरूको पनि कोही दर्शनार्थी आएको छैनन् कि कोही किन्न आउँछन्। पुरै सुनसान। कोरोना भाइरसका प्रभाव चाहिँ मन्दिरहरूमा सबैभन्दा बढी देखिएको छ।
हामीहरू सधैँ त्यो रामनवमीको दिनमा राम मन्दिरमा चाहिँ पूजा अर्चना गर्नको लागि आइरहेको थियो। तर यो साल कोरोना भाइरसको चल्ते चाहिँ त्यो यहाँ त्यो मन्दिरको गेटहरू, पाट ढोकाहरू सबै बन्दहरू छ।
हामीसँग चाहिँ राम मन्दिरका महन्त रामगिरीजी हुनुहुन्छ। रामगिरीजी, आज चाहिँ रामनवमी रहेको छ, मानिसहरूको चहल पहल छैनन्, तर राम मन्दिरका जुन पूजाहरू हुने गर्छ त्यो कस्तो चलिरहेछ रामनवमीका दिनमा बाबा?
त्यो पूजा त हामीहरूले राम्रै ढङ्गले जो विधिपूर्वक हो, परम्परादेखि चलिआइराखेको हो, त्यो विधिपूर्वक पूजा हामी सम्पन्न गरिराखेको छौँ। र भोलि भगवानको जन्मको उत्सवको फेरि विशेष पूजा पनि हुन्छ। त्यो पनि उत्सवमा यही हुन्छ, जन्म बधाईको भगवानको जो बधाई भजन हुन्छ त्यो त अहिले अस्थगितै प्रशासनले गरेको छ।
उत्सवमा के के हुन्छ?
र नित्य जो पूजा हुन्छ त्यो विशेष रूपमा पूजा भगवानको गर्भगृहमा भित्रमा त्यो हुन्छ।
रामेश्वरजी, आज चाहिँ रामनवमीमा निकै एउटा पनि मान्छेहरू आएको थिएन, एकदमै भिड छ, तपाईँ के भन्नुहुन्छ?
यो विश्व अहिले महामारी कोरोना भाइरस सङ्क्रमणको चपेटमा परेको बेलामा हामीले भिड गर्ने, मेला गर्ने यो गर्यो भने स्वाभाविक रूपमा मानव नाश हुन्छ, मानवको विनाश हुन्छ र मानव महामारी पनि रूप पनि लिन सकिन्छ। त्यसकारण मानव सभ्यताको, मानवको संरक्षणको लागि भिडभाड चाहिँ गर्नु भएन र त्यो नहुनुको त्यो पनि एउटा पनि कारण हो। र हामीले घरमा पनि भगवान रामलाई र आदर्श नारी सीतालाई स्मरण गरेर हामीले घरमा पनि पूजा गर्न सकिन्छौँ।
राम जन्मोत्सवको घर घरमा एकातिर तयारी छन्, एकातिर घर घरमा बसेर पूजा गरिरहेका छन् भने जो जनकपुरको प्रमुख मन्दिर, जो चाहिँ रामजीकै नाममा स्थापित मन्दिरमा पुरै शून्य रहेको छ र कोरोना भाइरसको प्रभाव यहाँ चाहिँ निकै देख्न सकिन्छ। जानकी मन्दिरमा केही व्यक्तिहरूलाई त देख्न सक्नुहुन्छ, मूल गेटमै गएर, मूल द्वारमै गएर बाहिरबाट चाहिँ पूजा गर्छन् र त्यो पूजा सकाएर आउने गर्छन्। हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश 2 का अध्यक्ष पनि अहिले आउनुभएको छ। तपाईँ कहाँ आउनुभएको छ अहिले?
आज यहाँहरूलाई थाहै छ कि रामनवमी हो, भगवान् रामको जन्मोत्सव हो होइन। अरू त्यो बेला भएको भए हामी एकदम अत्यन्त उत्साहले दिवाली मनाए जस्तै जनकपुरवासीले यो तिहार मनाउने गर्थ्यौँ। तर आज विश्व यस्तो महामारीको चपेटमा कोभिड-19ले गर्दाखेरि हामी आफ्नो आस्था 1.5 अरब हिन्दूका आस्था केन्द्र जानकी मन्दिरको नाकाबन्द द्वार पनि बन्द छ। हामी त्यहाँ मूलद्वारमा गएर होइन भगवान् श्री रामलाई ढोकेर, माता सीतालाई जतो ढोकेर आफ्नो श्रद्धा सुमन चढाएर, पुष्प चढाएर हामी फर्किन्छौँ।
कुनै ठाउँमा भेला गर्नु हुँदैन, लकडाउनको बेला घरबाट निस्कनु हुँदैन। केही व्यक्तिहरू जसरी पनि बाहिर आउँछन् तर बाहिरबाट नै फिर्ता हुने गर्छन्। एभी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।
दर्शकवृन्द, विश्वव्यापी रूपमा महामारीको रूप लिइसकेको कोरोना भाइरसका कारण सङ्क्रमण दर र मृत्यु दर पनि दिनानुदिन बढिरहेको छ र हामीले हरेक खबर बुलेटिनमा पछिल्लो अवस्थाको बारेमा जानकारी लिइरहेका थियौँ र यो विषयमा पनि हामीले केही समय अगाडि बेलायतबाट जोडेका थियौँ भने अब भारतको बेङ्गलोरबाट हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ अङ्कित नागरी। अङ्कितजी, यहाँलाई एभी न्युज खबरमा स्वागत छ।
धन्यवाद हजुर।
के छ तपाईँको अवस्था र त्यहाँ रहनु भएको नेपालीको अवस्था के छ, हामीलाई बताइदिनुहोस् न।
एकदमै नाजुक छ हजुर होइन। यहाँ म्याडम अब धेरै जस्तो नेपालीहरू यहाँ अब काम गर्ने सिलसिलामा आएकाहरू चाहिँ होटेलमा अनि कल कारखानामा फ्याक्ट्रीमा काम गर्नेहरू चाहिँ अलपत्र परेका छन् र यहाँको मालिकले पनि कामबाट निकालिदिएको छ। खान पनि छैन, बस्न पनि छैन। रोडमा गयो भने अब पुलिसहरूले टर्चर गरिरहेछ।
अङ्कितजी, तपाईँले भनेअनुसार नाजुक छ, अलपत्रमा रहनु भएको छ र तपाईँले यो विषयमा त्यहाँ रहनुभएका अन्य नेपालीसँग केही समन्वय गर्न खोज्नुभयो, के छ उहाँहरूले चाहिँ के बताइराख्नु भएको छ?
उहाँहरूले भन्दै हुनुहुन्छ कि हामी बरु क्वारेन्टाइनमा 14 दिन मात्र होइन एक महिना नेपालमै बस्छौँ, तर एक महिना भए पनि नेपालमा क्वारेन्टाइनमा बस्न तयार छौँ, तर हामीलाई यहाँबाट नेपालमा बोलाइयोस् भन्ने कुराहरू राखिराखेका छन् हजुर।
लकडाउनका कारण त्यहाँबाट आउन नदिएको हो या अन्य केही हो, यो विषयमा चाहिँ के छ?
लकडाउनकै कारणले चाहिँ आउन नदिने त्यो चाहिँ लकडाउनकै कारणले हो, तर लकडाउनमा परे पनि अब हामीलाई या त यहाँको भारतीय सरकारले पनि हामीलाई खान र बस्नको व्यवस्था पनि मिलाइदिएको भए त्यो पनि हुन्थ्यो, त्यस्तो पनि गरेको छैन। हामीलाई त यहाँ खान र बस्न पनि एकदमै अप्ठ्यारो भइराखेको छ। रोडमा जान पनि मिल्दैन, पुलिसहरूले नेपाली भनेकी झन् हामीलाई टर्चर गर्नु खोज्छ, त्यस्तो अवस्था छ। अब
हामीले विभिन्न देशबाट नेपालीहरूको अवस्था बुझिरहेका छौँ र हरेक देशमा त्यहाँको सम्बन्धित निकायले नेपालीहरूको अवस्थाको विषयमा समन्वय गरिरहेको छ र तपाईँको दृश्यमा हामीले जुन देख्यौँ त्यो निकै नै दर्दनाक देखिएको छ, दुःख लाग्दो देखिएको छ। हामी यो विषयमा हाम्रा सम्बन्धित निकायसँग खबर गर्ने प्रयास गर्नेछौँ र अहिलेको कुरा गर्दा चाहिँ लकडाउनका कारण त्यहाँ अलपत्र रहनु भएको छ। अब तपाईँहरू जहाँ काम गर्नुहुन्थ्यो उहाँहरूसँग चाहिँ केही कुराकानी गर्दाखेरि उनीहरूले के कस्तो व्यवहार गरिरहेका छन्, के छ?
उनीहरू चाहिँ हाम्रो त नजिकै आइरहेको छैन हजुर होइन। अब मालिक जोसँग हामी काम गरिरहेको थियो त्यो मालिक नै हाम्रो नजिक आइरहेको छैन। हामीलाई जहाँसुकै जाऊ जेसुकै गर हामीलाई केही थाहा छैन, हामीलाई पनि डर छ भनेर हाम्रो फोन रिसिभ गरिराखेको छैन। अब होटेलबाट निकालिदियो, रुमबाट पनि निकालिदियो, खानलाई छैन। रुममा जुन रुममा हामी बसिराखेका थियौँ त्यो रुमको घरबेटीले फेरि हामीलाई सबैलाई निकालिदिएको छ, रोडमा आउनु परेको अवस्था छ। आफ्नो मान्छेकोमा जाऊ।
अङ्कितजी, यहाँहरू कतिको सङ्ख्यामा त्यहाँ रहनु भएको छ?
के भन्नुभयो म्याडम?
कतिको सङ्ख्यामा कतिजना हुनुहुन्छ तपाईँहरू अहिले त्यहाँ?
हामी चाहिँ कम्तीमा त्यस्तै 70-80 जना भन्दा बढी छौँ हामी यहाँ होटलमा काम गर्ने मात्रै। 4-5वटा धेरैवटा होटल थियो हामी काम गर्ने, सुदूरपश्चिमको मान्छे, पूर्वको, पुरै नेपालको मान्छे हामी चाहिँ 100 जना भन्दा माथि छौँ, तर तल छैन म्याडम।
तपाईँहरू नेपालको विभिन्न ठाउँबाट त्यहाँ कामका लागि पुग्नु भएको छ र कोरोनाका कारण अहिले त्यहीँ बस्नु परिरहेको छ र जीवन पनि तपाईँहरूको अलिक गाह्रो भयो जीवनयापन गर्न भन्ने एउटा गुनासो रहेको छ। यसको लागि हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। अहिले तपाईँहरू त्यहाँ रहिरहँदा तपाईँहरूलाई अहिले समस्या केही देखिएको छ छैन, के छ त्यो विषयमा चाहिँ?
समस्या भनेको म्याडम हाम्रो खान र बस्नको हो, न त हामीलाई खान छ न त बस्न छ। अब खानलाई पनि न
खाना बस्न बाहेक अन्य स्वास्थ्य समस्याहरू केही देखिएको छ छैन, के छ यो विषयमा पनि बताइदिनुहोस् न।
स्वास्थ्य समस्या धेरै छ। हाम्रो नेपाली अङ्कलहरू छन्, मैले तपाईँलाई फोटो पठाइदिएको छु म्याडम होइन। त्यो नेपाली अङ्कलहरूलाई पनि अब बुढो मान्छेहरूलाई एकदमै गाह्रो भइरहेको छ, उनीहरूलाई सम्हाल्न पनि हामीलाई अप्ठ्यारो छ। अब हामीले डक्टरकोमा लगेर गयो भने डक्टरहरूले फेरि त्यो कोरोना सङ्क्रमित भनेर उनीहरूलाई भित्र हालिदिँदैछ, त्यस्तो अवस्था छ। हामी चाहे हामीलाई अप्ठ्यारो भएर पनि हामी हस्पिटल जान सकिरहेका छैनौँ म्याडम।
त्यहाँ खटिएका भारतीय सुरक्षाकर्मी लगायत अन्य स्वयंसेवकहरूलाई तपाईँहरूले यो आफ्नो गुनासो राख्नु भएको छ, आफ्नो समस्या के बताउँछन् उनीहरू?
उनीहरू त अब यस्तो भन्छन्, हामीलाई थाहा छैन, हामीलाई नभन्नु, हामी आफ्नो आफ्नो ज्यान जोगाउन त हामीलाई अप्ठ्यारो परेको बेला तिमी कहाँबाट आएर यहाँ उल्टो हाम्रो माथि हामीलाई अप्ठ्यारो आपत्ति ल्याउँदैछौ तपाईँहरू पनि भनेर उनीहरू उल्टो हामी माथि नै खनिन्छन्। अब के भन्नु, पुलिससँग गुनासो राख्यो भने पुलिसले बोल्नुभन्दा अगाडि हात उठाउँछ। अब डक्टरहरू हस्पिटलमा गएको डक्टरहरूले गाली गर्छ। अब
अङ्कितजी, तपाईँले जुन जानकारी गराउनु भयो यो समस्या हामी सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गर्छौँ। यहाँ सुरक्षित रहनुहोला र अन्य नेपालीहरूलाई पनि सुरक्षित रहनका लागि भनिदिनुहोला। हामी हाम्रो पहल मार्फत तपाईँहरूको समस्या सम्बन्धित निकाय माझ पुर्याउने पहल गर्दछौँ। अहिलेलाई जानकारीका लागि धन्यवाद र तपाईँको समस्या पक्कै पनि राख्ने कोसिस गर्छौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ नेपाल सरकारलाई?
नेपाल सरकारलाई म एउटै बिन्ती गर्न चाहन्छु कि हामी जति पनि भारतमा कहाँ रोजगारीको सिलसिलामा आएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हामी जति पनि छौँ, हामी बरु नेपालमा 14 दिन मात्र होइन एक महिनासम्म क्वारेन्टाइनमा बस्न सक्छौँ, तर हामीलाई आफ्नो स्वदेश फर्काइयोस् र आफ्नै देशमा हामी मरे पनि आफ्नै देशको माटोमा मर्न चाहन्छौँ। हामीलाई नेपाल मात्र फर्काइयोस्। विदेशबाट आएका विदेशबाट त सबैलाई फर्काइरहेको छ भने अब हामीलाई पनि फर्काइदिनु पर्यो। हामी गरिब भनेर नेपाल सरकारले हेरिरहेको छैन र हामीलाई कुनै वास्ता गरिरहेको छैन। नाकामा भएका कति नेपालीहरू छन्, यही सेन्ट्रलमा पनि 700 जना नेपालीहरू अलपत्र परेका छन्। कतिको नानीहरू सानो सानो छ, 8 महिनाको बच्चा बोकेर, 8 दिनको बच्चा बोकेर आइमा एउटा दिदी मुम्बईदेखि दिल्लीदेखि हिँडेर नाकासम्म पुगेको, तर पनि उनलाई नाकाबाट जान दिइरहेको छैन। हामीलाई नेपाल मात्र फिर्ता बोलाइयोस्, यति भन्न चाहन्छु म। हामी 14 दिन होइन एक महिनासम्म क्वारेन्टाइनमा बस्न सक्छौँ। हामी बस्छौँ एकदम सहनशीलता भएर, हामी नर्मल उसले हामी बस्न तयार छौँ, तर हामीलाई नेपाल मात्र बोलाइयोस् भन्न चाहन्छु म।
अङ्कितजी, यहाँलाई धन्यवाद र यहाँहरूको गुनासो सम्बन्धित निकाय मार्फतसम्म हामी पुर्याउने कोसिसमा लाग्नेछौँ। उहाँ हुनुहुन्थ्यो बेङ्गलोरबाट अङ्कित नागरी र यहाँले जुन हामीले प्रत्यक्ष सम्पर्कबाट पनि उहाँको गुनासो देखायौँ, उहाँहरू एकदमै नाजुक अवस्थामा रहेको भनेर उहाँले बताउनु भएको छ भने लकडाउनका कारण बेङ्गलोरबाट घर फर्किन पाउनु भएको छैन। उहाँहरू 70-80 जनाको सङ्ख्यामा रहनु भएको छ। त्यसै गरी होटलमा काम गर्ने उहाँहरूलाई त्यहाँको मालिकले पनि रुमबाट त्यति धेरै व्यवस्था नगराइदिएको र मालिक नेपालीहरूको छेउमा पनि आउन नसक्ने अवस्थामा रहेको भनेर पनि भनिराख्नु भएको छ भने त्यहाँ रहनुभएका नेपालीमा केहीमा स्वास्थ्य समस्या पनि देखिएको छ। स्वास्थ्य समस्या लिएर बाहिर जाँदाखेरि त्यति धेरै राम्रो व्यवहार नभएको भनेर उहाँले गुनासो गर्नुभएको थियो भने मैले सुरक्षाकर्मी र त्यहाँ रहनुभएको स्वयंसेवकसँग गुनासो राख्नुभयो भनेर प्रश्न गर्दा सुरक्षाकर्मी र स्वयंसेवकले उहाँहरूमाथि दुर्व्यवहार गरेको र राम्रो प्रश्नको राम्रो उत्तर नदिएको भनेर पनि बताउनु हुँदै थियो र हामी यो समस्यालाई सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गर्दछौँ। उहाँ हुनुहुन्थ्यो बेङ्गलोरबाट अङ्कित नागरी र विभिन्न ठाउँका 70-80 जना नेपाली त्यहाँ अलपत्र रहेको भनेर पनि हामीले खबर पाएका छौँ। अब बाँकी खबरतर्फ लागौँ। लकडाउनका बीच पनि यो वर्ष ललितपुरको रातो मत्स्येन्द्रनाथको महास्नान हुने भएको छ। गुठी संस्थान ललितपुरले आगामी 27 गते मत्स्येन्द्रनाथको महास्नान गर्ने साइत निकालेको हो। महास्नान भए पनि त्यसको भोलिपल्टबाट हुने रथ निर्माण कार्य भने अघि बढ्ने या नबढ्ने अन्यलमा छ। गुठी संस्थानले 28 गतेबाट 3 दिन पुलचोकमा रथ निर्माण सुरु गर्ने निर्णय गरे पनि बराही समूहले अहिलेकै अवस्थामा रथ निर्माण गर्न नसकिने जनाएको छ। रथ निर्माणमा दैनिक 50 जना भन्दा बढी मानिस खटिने गर्दछन्। स्वास्थ्य र सुरक्षाको प्रत्याभूति नभई लकडाउनको समयमा रथ निर्माण गर्न नसकिने उनीहरूको भनाइ छ। महास्नानको समयमा पनि सुरक्षाको प्रत्याभूति हुनुपर्ने माग बाराही समूहले राखेको छ। गुठी संस्थानले भने महास्नानमा सहभागी हुनेका लागि गुठियारका लागि आवत जावत गर्न आवश्यक सुरक्षा व्यवस्था मिलाउन जिल्ला प्रशासन कार्यालय ललितपुरलाई अनुरोध जनाएको छ। रथमा काठको काम बाराही र बेतको काम एवाल गुठियारले गर्छन्। यो वर्ष चैत 28, 29 र 30 गते पुलचोकमा रथ निर्माण गर्ने तालिका छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। दर्शकवृन्द, कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले लागू गरेको लकडाउनको आज 10औं दिन र काठमाडौँ उपत्यका लगायत मुख्य सहरहरू सुनसान रहेका छन् भने प्रहरीले चेक जाँचमा कडाई गरेको छ। र यतिखेर धनगढीको पछिल्लो अवस्था के छ यो विषयमा जानकारी दिन वरिष्ठ संवाददाता हरिश विक हाम्रो सम्पर्कमा हुनुहुन्छ। हरिश, के छ पछिल्लो अवस्था, हामीलाई जानकारी गराउनुहोस् न।
प्रभा, कोरोना सङ्क्रमणबाट जोगिनका लागि सरकारले लकडाउन गरेको आज 10औं दिन बितिसकेको छ। 10औं दिन बितिसक्दा सुदूरपश्चिमका बासिन्दाहरूले यसलाई अनुशासित रूपमा पालना गरेको हामीले बुझ्न सक्छौँ। खास गरी सडकमा कोही पनि नागरिकहरू हिँडेका छैनन्। अत्यावश्यक काम बाहेक सडकमा कोही पनि नागरिकहरू हिँडेको हामीले देखेका छैनौँ। जस्तो कुनै हस्पिटल, कुनै खाद्यान्न लिनु पर्यो, त्यो अवस्था बाहेक अन्य ठाउँ अन्य बेला नागरिकहरू यहाँ हिँडेको छैन। तपाईँलाई म जानकारी गराउन चाहन्छु प्रभा, खास गरी यसै विषयमा प्रदेश सरकारले पनि थुप्रै कामहरू गरेका छन्। खास गरी कोरोनाको सङ्क्रमणबाट बच्नका लागि प्रदेशमा जस्तो तपाईँलाई म केही तथ्याङ्कसहित भन्न चाहन्छु, 152वटा हेल्थ डेस्कहरू राखेका छन् सरकारले। त्यस्तै गरी 212वटा आइसोलेसन वार्डहरू राखेका छन्। त्यस्तै 3426 क्वारेन्टाइन बेडहरू बनाएको छ। यी सरकारका कामहरू भएका छन्। प्रभा, खास गरी सरकारले प्रिफेड बेड पनि निर्माण गरेका छन्, गर्नतिर लागेको छ। कैलाली र कञ्चनपुरमा 50-50वटा प्रिफेड बेडहरूको पनि निर्माण कार्यतिर सरकार जुटिराखेको छ। त्यस्तै सुदूरपश्चिममा अहिलेसम्म प्रभा 62 जनाको स्याम्पल परीक्षण गरिएको थियो, जसमध्ये 39 जनाको चाहिँ ल्याब परीक्षणपछि नेगेटिभ आएको छ र त्यसमध्ये उनीहरू 36 जना चाहिँ घर फर्किएको छ भने त्यस्तै 22 जनाको अहिले पनि ल्याब परीक्षण हुन बाँकी रहेको हामीले अस्पतालले जनाएको थियो। केही बेर अगाडि मैले अस्पतालका डाक्टर जगदीश जोशीसँग कुराकानी गरेको थिएँ र अहिले पनि सेती अञ्चल अस्पतालको सेती प्रादेशिक हस्पिटलको आइसोलेसन वार्डमा 9 जना मानिसहरू पनि अहिले त्यहाँ रहेको स्थिति छ। र तपाईँलाई मैले जानकारी गराउनु पर्दाखेरि अहिले सुदूरपश्चिमभरि प्रभा अहिले झन्डै झन्डै 1997 जना क्वारेन्टाइनमा बसेको र त्यसमध्ये कैलालीमा मात्र 304 जना होम क्वारेन्टाइनमा बसेको भनेर मैले चाहिँ प्रदेशका प्रवक्तासँग बुझेको थिएँ केही बेर अगाडि। यी विभिन्न कुराहरू रहेका छन्। जस्तो त्यस सँगसँगै एकजना पोजिटिभ देखिएका जुन अमृत सिंह भन्ने अहिले पनि हस्पिटलमा हुनुहुन्छ, उहाँको अवस्था सामान्य नै छ, खतरा मुक्त छ भनेर केही बेर अगाडि डाक्टर जगदीश जोशीले हामीलाई जानकारी गराउनु भएको थियो। यस सँगसँगै सरकारले थुप्रै कामहरू गर्ने प्रयास गरिराखेको छ। जस्तो ठाउँ ठाउँमा जिल्ला जिल्लामा चाहिँ पछिल्लो पटक पनि जुन प्रवासबाट फर्केका नेपाली नागरिकहरूको पुनः तथ्याङ्क सङ्कलन गर्ने, उनीहरू क्वारेन्टाइनमा बसेका छन् या छैनन् र उनीहरू कुन अवस्थामा छन् भनेर स्थानीय तहलाई पनि प्रदेश सरकारले चाहिँ निर्देशन जारी गरेको भन्ने खालको हामीले जानकारी पाएका थियौँ। त्यस सँगसँगै जुन अहिले जुन यहाँले जुन भन्नुभयो, खास गरी यो जुन सरकारले गरेको लकडाउनमा अहिले जति पनि मानिसहरू छन् उनीहरू सेल्फ क्वारेन्टाइन भएर होम क्वारेन्टाइनमा बसिराखेका छन्। खास गरी हरेक मानिसहरूले अहिलेको पछिल्लो पटक जुन भयावह अवस्था छ यो अवस्था फैलिन नदिनका लागि यहाँका नागरिकहरू पनि सचेत छन्। जुन सरकारले गरिराखेका जुन कामहरू छन् त्यसलाई पालना गरेका छन् र बाहिर निस्केका छैनन्। तर कतिपय अवस्थामा यस्तो स्थिति देख्न सकिन्छ कि यति धेरै दिन जस्तो 10-10 दिन बन्द भइसकेपछि पक्कै पनि नागरिकलाई एक खालको असहजता त महसुस भएको छ, किनभने मान्छेहरूले सहज रूपमा आवतजावत गर्न सकेका छैनन्, सहज रूपमा खाद्यान्नहरू पनि भनौँ न पाउन सकेका छैनन्। कतिपय रोज श्रम गरेर खाने मान्छेहरूलाई सबैभन्दा ठुलो यो भनौँ न लकडाउनले अलिकति समस्या देखिएको छ। र पनि ती नागरिकहरू पनि सचेत छन्, किनभने यो सङ्क्रमणकालीन अवस्थामा।
हरिश, विपन्न परिवारका लागि भनेर तपाईँले कुरा पनि उठाइसक्नु भएको छ, उनीहरूको लागि के कस्तो व्यवस्था गरेको छ स्थानीय प्रशासनले? राहत वितरणको तयारी भएको छ छैन, के छ?
प्रभा, मैले अघि मात्रै उद्योग वन पर्यटन वातावरण मन्त्री माया भट्टसँग कुराकानी गरेको थिएँ। खास गरी उहाँको क्षेत्र पनि यो खाद्यान्न सम्बन्धी परेका कारणले गर्दाखेरि जस्तो अति विपन्न परिवारहरू जो दैनिक ज्याला गरेर खाने जो मजदुर फ्यामिलीहरू छन् उनीहरूको परिवारलाई आवश्यकता अनुसार सरकारले चाहिँ राहत दिने, प्रदेश सरकारले स्थानीय सरकारले राहत दिने र उनीहरूलाई अवस्था हेरेर जस्तो तथ्याङ्क सङ्कलन गर्ने र डाटा तथ्याङ्क सङ्कलन गरिसकेपछि उनीहरूको आवश्यकतालाई मध्यनजर गर्दै उहाँहरूलाई चाहिँ राहत वितरण गर्ने, कति गर्ने भन्ने कुराहरू प्रदेश सरकारले त्यस विषयमा चाहिँ अवस्था हेरेर राहत वितरण गर्ने भन्ने खालको हामीलाई जानकारी गराएको छ। र पनि जुन अहिलेको यो स्थिति छ, अब यस्तै स्थिति भयो
हरिश, नाकाहरूमा विभिन्न नाकाहरूबाट हामीले पनि खबर सम्प्रेषण गरिरहेका छौँ र त्यहाँ नेपालीहरू अलपत्र रहेको अवस्था छ भन्ने कुराहरू जानकारी आइराख्दा जुन गौरीफन्टा नाका छ त्यो हकमा चाहिँ के छ? त्यहाँ नेपालीहरू के कस्तो छन्, आएको छ छैन, अलपत्र अवस्थामा छन् छैनन्, के छ?
प्रभा, खास गरी सुदूरपश्चिमका दुई महत्त्वपूर्ण नाकाहरू हुन्, जुन गौरीफान्टा नाका, त्यसै गरी कञ्चनपुर जिल्लाको गड्डाचौकी नाका र त्यसै गरी दार्चुलाको झुलाघाट नाका भएर विशेष गरी सुदूरपश्चिमका बासिन्दाहरू भारत प्रवास गएका मानिसहरू नेपाल फर्किने गर्दछन्। पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने कैलालीको गौरीफन्टा नाकामा अहिले कुनै पनि नेपाली नागरिकहरू अलपत्र परेको देखिँदैन। यहाँको प्रशासनले पनि त्यो कुरालाई चाहिँ निगरानी गरिराखेको छ। मुख्यमन्त्री आफैले पनि त्यतातिर भनौँ न त्यहाँको इन्डियाको भारत सरकारसँगको नजिकको भारत सरकारसँग समन्वय गरिराखेको छ। गड्डाचौकी नाकामा पनि त्यस्तो देखिँदैन। तर दुर्भाग्य कस्तो छ भनेपछि दार्चुलाको झुलाघाट नाका भएर आउने जो 945 995 जना जो मानिसहरू अहिले पनि त्यो ठाउँमा छन् उनीहरू मात्रै अलपत्र परेको छ। तैपनि छिमेकी राष्ट्र भारतले उनीहरूलाई चाहिँ लकडाउन भएकै कारणले गर्दाखेरि नेपाल प्रवेश नभएको र उनीहरूलाई चाहिँ भारतमा नै उनीहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेको भन्ने खालको हामीले जानकारी प्राप्त गरेका थियौँ। अहिले गौरी फन्टा नाकाको अवस्था एकदम सामान्य छ भन्न मिल्छ। प्रभा।
धन्यवाद हरिश, र पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता हरिश विक र हामीलाई धनगढीको बारेमा जानकारी गराउनु हुँदै थियो। त्यहाँको जुन अवस्था छ त्यो पनि सामान्य रहेको छ भने प्रदेश सरकारले पनि काम गरिरहेको भनेर पनि जानकारी दिनुहुँदै थियो हाम्रा वरिष्ठ संवाददाता हरिश विक। र यतिखेर हामी बुटवलको अवस्थाको बारेमा जानकारी लिन गइरहेका छौँ र त्यहाँबाट हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता दामोदर खनाल। दामोदर, के छ पछिल्लो अवस्था बुटवलमा, हामीलाई जानकारी गराइदिनुहोस्।
प्रभा, आज लकडाउनको 10औं दिन हो र यो 10औं दिनमा पनि कोरोना रोकथामको लागि जुन सरकारले लकडाउन गरेको थियो त्यसको पूर्ण पालना भएको चाहिँ देखिन्छ, जसले गर्दा बजार सुनसान छ भने अब विभिन्न नगरपालिकाहरूले क्वारेन्टाइनमा बस्ने र विभिन्न होम स्टे गर्ने, होम क्वारेन्टाइनमा बस्नेहरूको लागि लगतहरू सङ्कलन गर्ने र यहाँ गरिब गुरुवाहरूको लागि, मजदुरहरूको लागि पनि लगतहरू सङ्कलन गरेर उनीहरूलाई राहत दिनतिर अहिले लागेको अवस्था छ। प्रभा,
दामोदर, अत्यावश्यक सामग्रीको के कसरी व्यवस्था मिलाइएको छ, के छ?
खास गरेर खाद्यान्नहरू, अब दैनिक तरकारी फलफुलहरू बिहान साँझ बिक्री वितरण भइरहेको अवस्था छ भने तरकारी बजारमा अलिकति जुन लकडाउनको अवस्थामा दूरी कायम गरेर बिक्री वितरण हुनुपर्ने हो त्यो त्यति लागू भएको चाहिँ पाइँदैन। अहिलेसम्म खाद्यान्नको अभाव चाहिँ त्यस्तो छैन, तर अलिकति महँगी मूल्य चाहिँ बढेको छ, किनभने 10 दिन भइसक्यो यो लकडाउन भएको, त्यसले गर्दा पनि केही वस्तुहरू अब ल्याउँदा ढुवानी खर्च बढी लागेको पनि हुन सक्ने व्यापारीहरूले बताइरहेको अवस्था छ र अलिकति मूल्य बढी भए पनि अहिलेसम्म सामानहरूको अभाव चाहिँ भएको देखिँदैन।
दामोदर, पसलहरू खुलेका छन् जुन तपाईँले बताए अनुसार, र केही समय अगाडि औषधि पसलहरू पनि नखुलेको भन्ने खबरहरू हामीले प्रसारण गरेका थियौँ, त्यो हकमा चाहिँ के छ? औषधि पसलहरू खुले त्यहाँ?
गरेर औषधि पसलहरू फाटफुट्ट खुलेको अवस्था हो, किनभने यहाँ कतिपय दैनिक 100-150 बिरामी आउने ठुला क्लिनिकहरू अनि औषधि पसलहरू पनि खुलेको अवस्था चाहिँ छैन र लगभग 200 भन्दा बढी पसलहरू बुटोल आसपासमै पनि छ, तर अहिले मुस्किलले 2 दर्जन जति पसलहरू, औषधि पसलहरू र केही क्लिनिकहरू खुलेको अवस्था छ। यसले गर्दाखेरि मान्छेहरूलाई औषधिको पनि बिहान बेलुका ठुला पसलहरू खुल्न पर्थ्यो, त्यो खुलेको हामीले देख्दैनौँ। प्रभा।
धन्यवाद दामोदर, र पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल र हामीलाई बुटोलको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनुहुँदै थियो भने अब नवलपरासीको अवस्था के छ यो विषयमा जानकारी लिनका लागि यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता प्रेमचन्द्र रौनियार। प्रेम, के छ पछिल्लो अवस्था नवलपरासीको, हामीलाई जानकारी गराउनुहोस्।
प्रभा, जुन छ यो लकडाउनको आज 10औं दिन पनि जुन छ यो नवलपरासीको पूर्वी भाग र पश्चिमी भाग दुइटै जुन छ पूर्ण रूपले लकडाउनले बन्द रहेको छ हामीले देखिराखेको छु। र बिहान र बेलुका अलिकता यो रासनको र दुधको दोकानहरू खुलिराखेको छ, त्यसमा जुन छ मान्छेहरूले आफ्नो किनबेच गरिराखेको हामीले जानकारी प्राप्त गरेको छु। र त्यसमा जुन छ अलिकता लकडाउनको अलिकता फाटफुट मात्रै अलिकता त्यसको अवज्ञा भइराखेको हामीले पाएको छु। प्रभा।
प्रेमचन्द्र, फाटाफुट्ट अवज्ञा हुँदाखेरि त्यहाँ सुरक्षाकर्मीले के कस्तो नियमहरू लगाएको छ? यता भने जुन ठाउँमा प्रहरीले भेट्यो त्यही ठाउँमा 4 घन्टा उभ्याउने निर्णय गरेको छ, के छ त्यो हकमा चाहिँ के छ यो विषयमा बताइदिनुहोस् न।
यस विषयमा जुन छ अहिले त्यस्तो जुन छ यहाँ उ गरेको छैन, तर पनि पुलिसले जुन छ आफ्नो उनीहरूले माइकिङ गरेको थियो र त्यो अनुरूप जो अब कारवाही अघि बढ्ने पनि हामीले जानकारी पाएको छु। र यसै गरी यो पूर्वी नवलपरासीको जिल्ला जनको स्वास्थ्य कार्यालयबाट हामीले पाएको सूचना अनुसार जुन छ प्रभा, यो जिल्ला पूर्वी नवलपरासीमा 749वटा क्वारेन्टाइन निर्माण गरिएको हामीले पाएको छु, जसमा 66वटा जुन छ क्वारेन्टाइन बनाएको छ। त्यसै गरी जुन छ यो गैँडाकोटमा 26वटा, देउचुली नगरपालिकामा 400वटा, कावासुती नगरपालिकामा 100, मध्यबिन्दुमा 126वटा, फुक्सेकोटमा 13वटा र बौद्धिकाली गाउँपालिकामा 62वटा र विनय त्रिवेणी गाउँपालिकामा 12वटा गरी 749वटा क्वारेन्टाइन बनाएको छ, जसमा यो भारतबाट र विदेशबाट 754 जना आएकोमा 66 जनालाई क्वारेन्टाइनमा राखेको छ भने अन्य जुन छ आफ्नो घरको क्वारेन्टाइनमा बसेको हामीले पाएको छु। प्रभा।
विपन्न परिवारका लागि केही राहतहरूको बारेमा त्यहाँ के कस्तो चर्चा भइरहेको छ? राहत प्याकेजहरू ल्याएको छ छैन स्थानीय प्रशासनले, के छ?
हिजो अस्ति जुन छ सरकारले जुन निर्णय गरेको छ राहत सामग्री वितरण गर्नको लागि, त्यो अनुरूप जुन छ आज यो विनय त्रिवेणी गाउँपालिकाको वडा नम्बर 6 मा जुन छ राहत वितरण गर्नको लागि जुन छ सर्वदलीय बैठक बसेको थियो र त्यसमा विभिन्न वर्गको पहिचान वडा कार्यालय मार्फत र वडा सदस्यहरूको मार्फत जुन छ विपन्न वर्गको पहिचान गरी उनीहरूको नाम सङ्कलन गर्ने कार्य भइराखेको छ र उनीहरूलाई जुन छ अब यो राहत सामग्री वितरण गर्ने हामीलाई वडा कार्यालयका वडा अध्यक्ष प्रितम बहादुर गुरुङले जानकारी दिनुभएको। प्रभा।
धन्यवाद प्रेमचन्द्र, र पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता प्रेमचन्द्र रौनियार। नवलपरासीको बारेमा हामीलाई जानकारी गराउनु हुँदै थियो। लकडाउनको पूर्ण पालना भएको छ भने केहीले अवज्ञा गर्दा त्यहाँ सुरक्षाकर्मीले चेक जाँचमा कडाई गरेको भनेर जानकारी दिनुहुँदै थियो हाम्रा संवाददाता प्रेमचन्द्र रौनियार। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले लकडाउनको घोषणा गरेको थियो र आज 10औं दिन काठमाडौँ उपत्यका लगायत मुख्य सहरहरू सुनसान छन् भने लकडाउन उल्लङ्घन गर्नेलाई प्रहरीले नियन्त्रणमा लिइरहेको छ र थप तीव्रता पनि चेक जाँचमा कडाई गरेको छ भने त्यसैगरी लकडाउन उल्लङ्घन गर्ने 250 भन्दा धेरैलाई प्रहरीले नियन्त्रणमा लिएको जानकारी हामीले प्राप्त गरेका छौँ। अब बाँकी खबरतर्फ लागौँ। राष्ट्रिय मानव अधिकार आयोगले नागरिकको सुरक्षा र आधारभूत मानव अधिकारको सम्मान र संरक्षण गर्न सरकारको ध्यान आकर्षण गराएको छ। आयोगले आज एक विज्ञप्ति प्रकाशित गर्दै देशको अन्तर्राष्ट्रिय सीमासम्म आइपुगेका नागरिक अझै अलपत्र रहेको भन्दै घर फर्कने वातावरण सिर्जना गर्न सरकारको ध्यान आकर्षण गराएको हो। घर फर्केका नेपालीको आवश्यक स्वास्थ्य परीक्षण गरी निश्चित मापदण्ड अनुरूप स्वदेशभित्रै बस्न पाउने वातावरण सिर्जना गर्न आयोगले आग्रह गरेको छ। सीमा नाका बन्द भएको अवस्थामा नागरिकको सुरक्षा र आधारभूत मानव अधिकारको सम्मान र संरक्षण गर्नु सरकारको दायित्व भएको आयोगले स्मरण गराएको छ। सीमा क्षेत्रमा आइपुगेका तर स्वदेश प्रवेश गर्न नदिई फर्काइएका नेपालीहरूको स्वास्थ्य, बसोबास र खानाको व्यवस्था गर्न पनि आयोगले सरकारको ध्यान आकर्षण गराएको छ। लकडाउनको समयमा एनआईसी एसिया ब्याङ्कले घरबाटै खाता खोल्न सक्ने सुविधा ल्याएको छ। ब्याङ्कले लकडाउनको समयमा ग्राहकलाई ब्याङ्कको शाखासम्म पुग्न नपर्ने तथा ग्राहकको समय बचत हुने गरी यस्तो सुविधा ल्याएको जनाएको छ। सुविधा अन्तर्गत ग्राहकले घरमै बसी बसी विभिन्न 8 चरणमा निशुल्क खाता खोल्न सक्नेछन्। खाता खोल्न चाहने ग्राहकले ब्याङ्कको आधिकारिक वेबसाइटमा गएर बचत वा मुद्दती खाता खोल्न सक्नेछन् भने सबै शर्त पूरा भएपछि एक फर्म भरी कुन प्रकारको खाता छनौट गर्ने हो सोही खाता छनौट गर्न सकिने पनि ब्याङ्कले जनाएको छ। विश्वव्यापी महामारीको असहज परिस्थितिमा यावत चुनौती तथा समस्याहरूको बावजुद पनि ब्याङ्कले आफ्ना ग्राहकहरूलाई सेवा प्रदान गर्न प्रतिबद्ध रहेको जनाएको छ। भारतको नयाँ दिल्ली स्थित निजामुद्दिनमा आयोजित तबलिगी जमात मरकजमा सहभागी सप्तरीका 46 जनालाई स्थानीय प्रशासनले नियन्त्रणमा लिई क्वारेन्टिनमा राखेको छ। सो धार्मिक सभामा सप्तरी जिल्लाबाट मात्रै 200 बढी मुस्लिम समुदाय सहभागी भएको अनुमान गरिएको छ। नयाँ दिल्लीको जमातमा सहभागी भई घरमा लुकी छिपी बसिरहेको सूचनाका आधारमा उनीहरूलाई नियन्त्रणमा लिएको सप्तरीका प्रमुख जिल्ला अधिकारी सुनिल खनालले बताए। पक्राउ पर्नेमा सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाका 12 जना, राजविराजका 9 जना, कञ्चनरूप नगरपालिकाका 18 जना र हनुमान नगर कंकालिनी नगरपालिकाका 7 जना रहेको जिल्ला स्वास्थ्य कार्यालय सप्तरीका प्रमुख दुनियालाल यादवले बताएका छन्। उनीहरूलाई जिल्लाका विभिन्न क्वारेन्टिनमा राख्ने काम भइरहेका छन्। दिल्लीबाट फर्केका सप्तरीको बोदेवरसाई नगरपालिकाका सबैभन्दा धेरै संख्यामा रहेकाहरूको खोज तलास भइरहेको सप्तरीका प्रहरी प्रमुख कृष्ण प्रसाईले बताए। धार्मिक सभामा सुनसरी, सिराहा, रौतहट लगायतका जिल्लाका मुस्लिम धर्मावलम्बी सहभागी भएको अनुमान गरिएको छ। दिल्लीको धार्मिक सभामा सहभागी मध्ये कैयौं व्यक्तिमा कोरोना पोजिटिभ देखिएको छ। त्यहाँ सहभागी केही व्यक्तिको कोरोना संक्रमणकै कारण मृत्यु भइसकेको छ। सभामा सहभागी 16 देशका 800 बढीलाई भारतमै क्वारेन्टिनमा राखिएको छ, जसमा नेपालका समेत 20 जना छन्। कोभिड-19 अर्थात् कोरोना संक्रमणको त्राससँगै मुलुकभर मास्क अभाव भइरहेका बेला भक्तपुरका एकै परिवारका दिदीबहिनी मास्कको निशुल्क वितरणमा जुटेका छन्। सूर्यविनायक नगरपालिका 10 चित्तपोलका मनशोभा सुवाल त्वातीका दिदीबहिनी मास्क बनाउने र वितरण गर्ने काममा जुटेका हुन्।
विशेष खबरको साथमा
डबल ग्लास फाइबर मेस प्रयोग गरी बनाइएको सनराइज ब्रान्डको युपिभिसी छाना छाउने पाता।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
सूर्य विनायक नगरपालिका 10 चित्तपोलका मनशोभा सुवाल त्वाती, मीना कुमारी त्वाती, रिता त्वाती, अनिता त्वाती, रुदिसा त्वाती, आयुषा त्वाती, सायरा त्वाती लगायत महिला अहिले मास्क सिलाउने काममा व्यस्त हुन थालेका छन्। सबै ढोका लगाएर घरभित्रै बसिरहेका बेला त्वाती दिदीबहिनीहरू बिहान साँझ नजिकको र चिन्जानको टेलरमा गई खेर गएका कपडा सङ्कलन गर्ने र दिनभर मास्क बनाउने दैनिकी बनेको छ। कोही शिक्षक, कोही सिलाइ बुनाई, कोही विद्यार्थी त कोही गृहिणी पेसाका उनीहरू हिजो आज मास्क बनाउने र निशुल्क रूपमा वितरण गर्ने काममा व्यस्त भएका छन्। मनशोभा त्वाती देश पुरै लकडाउन भएको र कसैलाई फोन गर्दा पनि मास्क लगाउनु, सेनिटाइजर वा साबुन पानीले हात धुनु भन्ने सन्देश सुन्नु, तर बजारमा मास्क नपाइनुबाट आफूमा मास्क नै बनाएर सबैलाई वितरण गर्नुपर्छ भन्ने भावना जागृत भएको बताउँछिन्।
आपतकालीन समय भएको हुनाले चाहिँ हामीले पनि केही सहयोग गर्नुपर्छ। हाम्रो यो पनि एउटा संस्थाकै ट्रेनिङ सेन्टर भएको हुनाले यहाँबाट चाहिँ सिलाइ सिकाएको दिदीबहिनीहरूको सहयोगमा यो जुन मास्क बनाइरहेको छौँ, यो चाहिँ हामीहरू यहाँको स्थानीयलाई अनि माग अनुसार अब बाहिर बाहिर यही वडाको बाहिर अन्य वडाहरूमा पनि हामीले यो निःशुल्क नै वितरण गर्छौँ।
चित्तपोल सामुदायिक सिलाइ केन्द्रमा सिलाइ बुनाई प्रशिक्षक समेत रहेकी मीना कुमारी त्वातीलाई मास्कमा भएको कालोबजारीको समाचार सुन्दा बनाउने चाहना जाग्यो अनि युट्युबमा हेरेरै बनाइन्। मास्क बनाउने तरिका उनलाई सजिलो पनि लाग्यो। सामुदायिक सिलाइ केन्द्रले मास्कमा लाग्ने इलास्टिक उपलब्ध गराउँछौँ भनेपछि उनी मास्क सिलाइको काममा संलग्न भइन्। मास्क लिनका लागि टोलवासीहरू कोही नछुटुन् र कोही नदोहोरिउन् भन्नेमा उनी सचेत छिन्।
टुक्रा कपडाहरू त्यत्तिकै खेर गइरहेको थियो, राख्ने ठाउँ थिएन। अब त्यही कपडाले युटिलाइज गरेर अलिअलि जानेको, यसो युट्युबमा हेर्दाखेरि यस्तो मास्क बनाउन सजिलो रहेछ क्या। अनि मास्क एक दुईवटा बनाएर हेरेको आफूले लाउँदाखेरि अनि सबैले यसो हामीलाई पनि बनाइदियो भन्यो भएर बनाउनु लगाएको, बनाउँदा बनाउँदै अलिक धेरै बनायो। सबैलाई दिन पायो भने हामीलाई पनि खुसी लाग्यो होइन।
खेर जाने टुक्रा कपडा एवं कपडा पसलमा सानो गजका कारण खेर जाने कपडा जम्मा गर्दै उनीहरूले मास्क बनाउँदै र वितरण गर्दै आएका छन्। व्यावसायिक भन्दा पनि समुदायमा निशुल्क वितरण गर्न पाए कति मजा आउला भन्ने हेतुले नै उनीहरूले यो कामको थालनी गरेका हुन्। त्वाती दिदी बहिनीले आफूहरूले बनाएको मास्क नजिकैको समुदायको भक्तपुर नगरभित्रका वृद्ध वृद्धाहरूलाई समेत वितरण गर्दै आएका छन्। सबैभन्दा बढी मास्कको आवश्यकता बुढाबुढी तथा महिलाका लागि भएकाले त्यो वर्गलाई यी दिदीबहिनीहरूले प्राथमिकतामा राखेका छन्। यी महिलाले अहिलेसम्म 1500 भन्दा बढी मास्क वितरण गरिसकेका छन्। कपडा उपलब्ध गराएमा आफूहरूले जति पनि मास्क बनाउन तयार रहेको उनीहरूको भनाइ छ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले आजबाट सवारी साधनलाई पास वितरण नगर्ने भएको छ। सवारी पासको लागि कार्यालयमा अत्यधिक भिड बढेकाले सवारी साधनको पास वितरण बन्द गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यसअघि लकडाउन अवधिभर अत्यावश्यक कार्यका लागि कार्यालयलाई सवारी साधनहरूलाई पास वितरण गर्दै आएको थियो। कार्यालयमा पास लिन भन्दै देखिएको भिडभाडले कोरोना संक्रमणको जोखिम बढेको भन्दै आलोचना हुँदै आएको थियो। कार्यालयले अत्यावश्यक सेवालाई पास नचाहिने पनि स्पष्ट पारेको छ। कोरोना भाइरस संक्रमणका विषयमा सर्वसाधारणलाई उचित परामर्श दिने उद्देश्यले पर्वत अस्पतालले फोनबाट परामर्श दिने हेलो डाक्टर सेवा सुरु गरेको छ। त्रास न्यूनीकरण, अस्पतालको भिड घटाउन र सहज सेवा दिने उद्देश्यले हेलो डाक्टर सेवा सुरु गरिएको हो। लकडाउनका कारण निजी अस्पताल र क्लिनिक बन्द भएपछि जिल्ला अस्पतालले यस्तो सेवा सुरु गरेको हो। पर्वत अस्पतालमा ओपीडी सेवा बन्द गरी ज्वरो क्लिनिक पनि सञ्चालनमा ल्याएको छ। अस्पतालमा कार्यरत 4 जना चिकित्सकले फोन मार्फत सेवा दिने गरेका छन्। यसैबीच कुस्मा बजारमा कीटनाशक औषधि छरिएको छ। अहिलेसम्म पर्वतमा 2 कोरोना अस्थायी अस्पतालहरूमा 9 जना क्वारेन्टिनमा रहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। लकडाउनका कारण रामनवमीमा पनि जनकपुरमा जानकी मन्दिर सुनसान, भक्तजनलाई सुरक्षाकर्मीद्वारा मन्दिर प्रवेशमा रोक। लकडाउनका बीच पनि ललितपुरको रातो मच्छिन्द्रनाथको महास्नान हुने, रथ निर्माणको काम भने अन्यलमा। दिल्ली धार्मिक सभामा सहभागी 46 जना नेपालीलाई नियन्त्रणमा लिई क्वारेन्टिनमा राखियो, अन्यको खोजी कार्य जारी।
कोरोना संक्रमणको केन्द्र अमेरिका बन्दै एकै दिन 1000 भन्दा बढीको मृत्यु, 26,000 संक्रमित थपिए। र च्याम्पियन्स लिग र युरोपा लिग अनिश्चितकालका लागि स्थगित। विश्वयुद्धपछि पहिलो पटक विम्बल्डन पनि रद्द। अब पालो दुनियाँको खबरको। अमेरिकामा कोरोना भाइरसको संक्रमणबाट एकै दिनमा 1000 भन्दा बढीको मृत्यु भएको छ। बुधबार 1047 जनाको मृत्यु भएसँगै अमेरिकामा कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 5100 पुगेको छ। यस्तै नयाँ संक्रमणको दर पनि बुधबार अहिलेसम्मकै उच्च भएको छ। बुधबार एकै दिन 26,436मा नयाँ संक्रमण पुष्टि भएसँगै अमेरिकामा कुल संक्रमितको संख्या 2,14,900 नागेको छ। 2 लाखभन्दा बढी मानिसमा संक्रमण भएको अमेरिका एकमात्र देश हो। अमेरिकाको न्युयोर्क सबैभन्दा बढी प्रभावित छ। न्युयोर्कमा पछिल्लो 24 घण्टामा 505 जनाको मृत्यु भयो भने 7,918 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यस्तै न्युजर्सी राज्यमा पछिल्लो 24 घण्टामा 3,559 जनामा नयाँ संक्रमण भेटिएको छ। पछिल्लो समय अमेरिका कोरोना भाइरस संक्रमणको केन्द्रबिन्दु बन्दै गएको छ। अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथ।
आज देशभरको मौसम सामान्यतया सफा रहनेछ। देशका पहाडी भूभागमा आंशिक बदली रही अपराह्नतिर केही स्थानमा चट्याङ पर्ने र हावाहुरी तथा असिनासहित वर्षाको सम्भावना रहेको पनि जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज सूर्योदय बिहान 6:22 भयो भने सूर्यास्त साँझ 5:53 हुनेछ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। लकडाउनका कारण रामनवमीमा पनि जनकपुरमा जानकी मन्दिर सुनसान, भक्तजनलाई सुरक्षाकर्मीद्वारा मन्दिर प्रवेशमा रोक। लकडाउनका बीच पनि ललितपुरको रातो मच्छिन्द्रनाथको महास्नान हुने, रथ निर्माणको काम भने अन्यलमा। दिल्ली धार्मिक सभामा सहभागी 46 जना नेपालीलाई नियन्त्रणमा लिई क्वारेन्टिनमा राखियो, अन्यको खोजी कार्य जारी। कोरोना संक्रमणको केन्द्र अमेरिका बन्दै एकै दिन 1000 भन्दा बढीको मृत्यु, 26,000 संक्रमित थपिए। र च्याम्पियन्स लिग र युरोपा लिग अनिश्चितकालका लागि स्थगित। विश्वयुद्धपछि पहिलो पटक विम्बल्डन पनि रद्द। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।